सेप्जेको बाटोमा चाहिँ अब अचम्म लाग्यो, माथिदेखिको आउँदै आउँदै ल लास्टमा आएर चाहिँ अलिकति चाहिँ छोडिदिएछ।
हजुर।
अनि त्यो गाउँकोहरूले मलाई यही बाटो जानुपर्छ, यही बाटो जानुपर्छ भने किन भनेको होला भनेको त नि, त्यो डल्लै बाटो चाहिँ आएको रहेछ फन्डहरू डल्लै, तर मुनि चाहिँ नि गोजामोमोकोहरू छ भनेर छोडिदिएछ होइन।
हुन्छ।
त्यो एकदम दामी माथिदेखि बाटो राम्रो, तर मुनि गाउँमा करिब 1 किलोमिटर होला यस्तो अप्ठ्यारो जग्गामा चाहिँ छोडिदिएको रहेछ। अन्त मैले किन छोडिदिएको यो चाहिँ भन्दा चाहिँ किनभने अरू पार्टीको थियो भने त्यति साह्रो हाम्रो मानसिकता चाहिँ अब हाम्रो पार्टीहरूको यहाँको तल्लो स्तरमा झरिसकेको रहेछ।
त्यति तल्लो स्तरमा झरिसकेछ।
अनि त्यही कारणले त्यो गाउँको मान्छेले मलाई पर्खेर पनि यही बाटो जानुपर्छ भने अनि त्यही बाटो हिँडे पनि आए पनि। अनि लास्टमा एकदमै साह्रो हाम्रो ठुलो गाडीलाई त साह्रो पऱ्यो, सानो गाडी अब टुरिस्टको गाडीहरू सानो गाडीहरू हुन्छ। र अब हामीले अस्तिको भन्दा पनि बत्तर भएको हालत रहेछ अहिले। पानी एकदमै हाम्रो मनसुन त एकदमै छिटो भयो यो पालि, त्यसले गर्दा पानीले गर्दा। र हामीले भनिहालेको छौँ अस्तिदेखि नै हाम्रो अब जुन चाहिँ सरकार बनिएको, आज सरकार बनिएको पनि होइन, जितेको 21 दिन मात्रै भयो सरकार, हामीले शपथ ग्रहण गरेको त 10-15 दिन मात्रै उयो भइरहेछ है। र अहिले हामीले हाम्रो मतलब एडमिनिस्ट्रेटिभ मिटिङहरू एडमिनिस्ट्रेटिभ लेभलमा गर्दैछौँ पाहाडमा पनि, जुन प्रकारले अब हाम्रो डाइरेक्टरहरू, सेक्रेटरी है, त्यहाँदेखि एसडिओ, बिडिओ, तल्लो लेभलको अफसरदेखि लिएर लोवर लेभल ब्युरोक्रेट्सदेखि लिएर हाई लेभल ब्युरोक्रेट्ससम्म हामी चिनाजाना फर्स्ट त अब इन्ट्रोडक्सन हुँदैछ। उहाँहरू पहिलाको सरकारमा थिए, पहिलाको व्यवस्थामा थिए, तर अब त सरकार पनि नयाँ, अनि अब हामी जाँदैनौँ र उहाँहरूलाई हामी एउटा चिनाजाना अनि इन्ट्रोडक्सनहरू गर्दै हाम्रो समस्याहरू बताउँदैछौँ। र त्यसले गर्दाखेरि म एकदमै पोजिटिभ छु कि अब आउने हाम्रो त सिएमदेखि नै एकदम एग्रेसिभ उयसमा छ कि हामी काम गर्नुको लागि हाम्रो शुभेन्दु सरकार नरेन्द्र मोदीज्यूको एउटा मार्गदर्शनमा हाम्रो दार्जिलिङमै पनि अब हाम्रो सञ्जीव लामाज्यू होइन, अनि हाम्रो तिनजनै चारजना विधायक, तिनजनै विधायक छ, तल दुईजना डुवर्समा पनि छ। र हामी एकदमै कस्तो छौँ भने आजको दिनमा चाहिँ यहाँनिर जुन चाहिँ थियो हाम्रो एउटा राजनीतिक संस्कार, कमिसन खाने, टेन्डर कुनै के होइन, त्यो हामी होइन, हामी गाउँ लेभलमा राजनीति के हो र गाउँको एउटा बुथले कम गाउँले चाहिँ कसरी चाहिँ एउटा कामहरूलाई हेर्नुपर्ने, मतलब इन्सपेक्सन गर्नुपर्ने, त्यो चिजहरू हामी सिकाउँदैछौँ। अहिले पनि हामी जनसम्पर्कमा त्यही भन्दैछौँ। र त्यसले गर्दाखेरि अबको जुन चाहिँ क्वालिटी अफ वर्क हुन्छ होइन, कामको एउटा गुणस्तर हुन्छ, त्यसमा चाहिँ हामी आकाश पताल फरक गरेर देखाउनेछौँ। र त्यहीमा हामीले गाउँवासीलाई पनि भन्दैछौँ, अब जुन चाहिँ संस्कार पहिला थियो त्यो संस्कार चाहिँ अब टोटल्ली अपोजिट छ, र अब चाहिँ हामी त्यो संस्कारलाई ल्याउने उयसमा छौँ।
हजुर, र अर्को प्रश्न तपाईँलाई आज ल्यान्ड अफ सिन्कोना है, सिन्कोनाको आज ल्यान्डमा आउनुभएको छ है, र सिन्कोनाको श्रमिकको समस्या एकदमै जिरो छ भनौँ न। आज 11देखि यता पदोन्नति भएको छैन ग्रुप डीको होइन, त्यसरी बदली कामहरू भएको छैन।
हजुर
यो विषयमा नयाँ सरकारबाट धेरै नै आशा राखेको छ मान्छेले, र यस विषयलाई लिएर के कस्तो सोच्नु भएको छ एक विधायकको नाताले?
हजुर, अब यो हामीले यो सिन्कोनाको त एकदमै ठुलो प्रब्लम हो, जुन प्रकारले ल्यान्ड राइट्सको कुरा होइन, एउटा त्यो देखिन्छ। पदोन्नति अझ कर्मचारीहरू त एकदमै आजको दिनमा यस्तो कन्डिसनमा पुगिसकेको छ। तर म आजदेखि 3-4 दिन भयो, अस्ति म शपथ ग्रहणदेखि आएको, मेरो घरमा यस्तो एप्लिकेसन चाहिँ अब यति साह्रो थाक छ कि हाम्रो फायर ब्रिगेडदेखि लिएर कुनै पनि सरकारी अफिसमा चाहिँ 90% मानिसहरू चाहिँ आज टेम्पोररी व्यवस्थामा रहेछ है। कुनै पनि उनीहरू पर्मानेन्ट के पनि छैन, क्याजुअल एडहक के के भन्ने अब तपाईँको एसएसकेदेखि एमएसकेदेखि लिएर माथि सबै अब जुन चाहिँ कर्मचारी एपोइन्टमेन्ट भएर आएको कर्मचारीहरूले पनि आज अफिस सम्हाल्ने चाहिँ म्याक्सिममै 10,000देखिको माथि स्यालेरी कसैको पनि छैन। र उनीहरूले आज उनीहरूको घरमा, र हामीले अब अस्ति मैले कुरा पनि राख्दै थिएँ है हाम्रो सिएमसँग कि के भन्दाखेरि कसरी चाहिँ हामी करप्सन उयो गर्न सक्छौँ। एउटा इन्जिनियरको स्यालेरी चाहिँ 10,000 छ, आइटिआईको इन्स्ट्रक्टरको स्यालेरी 17,000 छ। त्यसरी नै हाम्रो सिन्कोनाको त झन् अब कति यहाँको कर्मचारीहरूदेखि लिएर जुन प्रकारको आज उहाँहरूले गरेको छ, जुन प्रकारको भोगिरहेको छ कर्मचारीहरूले, त्यो हामीले एकदम महसुस गरेका छौँ। किनभने हाम्रो लागि टी गार्डन त जग्गा जग्गामा छ, पहाडभरि नै छ, तर सिन्कोना त हाम्रो जस्तो चिया कमान जस्तो छैन। र त्यसले गर्दा हाम्रो सबैको आँखा नै यो सिन्कोनामा पनि छ। यसलाई फेरि के भने यो संसारले नै मानिएको एउटा उयो हो होइन, औषधिको उयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँको मानिसहरू हामी पुर्खौँदेखिको आएको हो, यहीँ बसेको हो, पुर्खौँदेखि नै हामी यहाँ छौँ र हाम्रो जमिनको जुन चाहिँ राइट्स छ त्यो पाउनुपर्छ भन्ने हाम्रो सरकारलाई हामी बुझाइरहेको छौँ र सरकारलाई पनि यो कुरो थाहा छ। तर पहिलाको सरकारले उनीहरूले देश विरोधी कामहरू गर्दै थिए। आजको दिनमा हामीलाई चाहिँ लाग्छ जुन प्रकारले देशको विरोधी कामहरू गर्दै थिए, अब उहाँहरूले यहाँनिर धेरै उनीहरूको राजनीतिक केही थियो होला, बाहिरबाट मानिसहरू ल्याएर राख्नेदेखि लिएर पहाडमा बसाउने, त्यो कहीँ न कहीँ देशको निम्ति पनि खतरा थियो। हाम्रो यहाँ गोर्खाको निम्ति त खतरै नै थियो, तर देशको सुरक्षाको निम्ति पनि खतरा थियो। त्यसले गर्दा आज देशले नै सबै बङ्गालको मान्छेले नै बुझेर जुन प्रकारको स्टेप लियो, जुन प्रकारको भोट भयो र त्यसले गर्दाखेरि हामी लाग्छ हाम्रो पहाडमा अब सिन्कोना जस्तो एउटा हाम्रो चिजलाई बचाउनुको निम्ति हामी युवाहरूलाई पनि जागरुक गर्छौँ। अहिलेको जेनजी युवाहरूलाई सबै हाम्रो सिटिजन जति पनि छ जसको बारेमा हामी त्यति जानकारी राख्दैनथ्यौँ, उहाँहरूलाई पनि जागरुक गर्छौँ। अनि हाम्रो जति पनि समस्या छ, मैले तपाईँले भन्नुभयो जुन चाहिँ रिक्रुटमेन्ट त एकदमै छैन र भएकोहरूलाई पनि पदोन्नति पनि छैन है। त्यसले गर्दाखेरि अब यो जुन चाहिँ यसको मार्केटिङदेखि लिएर जुन चाहिँ नयाँ प्रकारले गर्नुपर्ने हामीले हाम्रो सरकारलाई राख्नेछौँ र यसमा हामी एकदमै आशावादी छौँ र पोजिटिभ छौँ कि हामी यसमा एकदमै राम्रो प्रकारले अगाडि बढ्छौँ सिन्कोना।
हजुर, र पर्यटन विषयले कुरा गर्दाखेरि आज पर्यटन दार्जिलिङ क्षेत्रमा खसिएर गएछ। हामीले तपाईँलाई म एकदमै सही प्रकारले भन्छु कि जति बेला सुभाष घिसिङले गङ्गामा पार्क, रक गार्डन है, माथि सरोवर पार्कहरू बनायो, त्यहाँदेखि यता हेर्नु भने आजसम्म कसैले पनि काहीँ पनि एउटा पर्यटक नाममा केही पनि बनेको छैन आजको दिनसम्म, होइन? र यस विषयलाई लिएर तपाईँले के सोच्नु भएको छ? किनभनेदेखिलाई आज पर्यटनले गर्दा नै भनौँ भने 50देखि 60% यहाँनिर मानिसहरूले आफ्नो जीविका आर्जन गरेर है, र के सोच्नु भएको छ यस विषयलाई लिएर?
पर्यटन चाहिँ मलाई चाहिँ के लाग्छ भने खस्केर गएको चाहिँ होइन, तर यसको क्वालिटी जुन चाहिँ छ, अब टुरिज्मको क्वालिटी चाहिँ एकदमै घट्यो। किन भन्दा इन्फ्रास्ट्रक्चर जुन प्रकारले हामी टुरिस्टलाई पैसा लिइसकेपछि अब कतिवटा जग्गामा हामीले देख्दैछौँ पैसा लिँदैछ है, तर त्यो जति उनीहरूले पेमेन्ट गरेको छ त्यो अनुसारले सर्भिस दिन सकेको छैनौँ हामीले टुरिस्टहरूलाई र त्यसले गर्दाखेरि हाम्रो बदनाम भइरहेको छ। कम्पेरिजन गर्छ यहीँ छेउको राज्य सिक्किमसँग होइन, र त्यसले गर्दाखेरि उनीहरूकोमा कम्पेरिजन गरेर त्यही एउटै खालको जाने। तर हाम्रोमा जुन प्रकारको एउटा नेचुरल ब्युटी छ है, र त्यसलाई चाहिँ हाम्रो हेरिटेज जुन चाहिँ ब्युटी छ त्यसलाई चाहिँ हामीले एकदमै देखाउनु पनि पर्दैन, हेर्नु त यहीँ आउँछ। तर त्यसलाई के गर्दा ज्यादा भिड भएर हामीले जुन चाहिँ भिडलाई म्यानेज नगर्ने अनि क्वालिटी एकदमै सस्तो चिप चिप हुँदै गर्दाखेरि चाहिँ एकदमै भिडको टुरिस्टहरू मात्रै आउँदैछ। क्वालिटी टुरिस्ट चाहिँ हाम्रो घट्दै घट्दै आज जस्तै फरेनबाट आउँदै थियो होइन, जुन चाहिँ फरेक्सको इन्कमहरू आउँदै थियो, फरेन पैसाहरू आउँदै थियो हाम्रो यहाँ पहाडमा पनि, र त्यो चाहिँ घटेर गएर गर्दाखेरि चाहिँ हाम्रोमा टुरिस्ट चाहिँ ज्यादा हुँदैछ, जाम बेसी भइरहेको छ है, रोडलाई बेसी ह्याम्पर भइरहेको छ। तर हाम्रोमा क्यास जुन चाहिँ त्यो चाहिँ छैन एकदमै हाम्रोमा त्यो।
हजुर
त्यसले गर्दा चाहिँ हामीले यसलाई च्यानलाइज गरेर एउटा व्यवस्थित गर्ने चाहिँ।
हजुर, यहाँनिर हाम्रो आलडाँडामा है, यहाँनिर सिटोङको आलडाँडामा तपाईँको के अरे सिन्कोना पक्षबाट पनि वन विभागको पक्षबाट पनि करहरू डबल उठाइरहेको भन्ने ड्राइभरहरूले जनगुनासो सोसियल मिडियाभरि छ है। यस विषयमा पनि के तपाईँले आगामी दिनमा?
हामीले पनि सुन्दैछौँ यसमा केही बदमासी भइरहेको छ। अनि पहिलाको सरकारमा यो चल्दै थियो, तर अब यो सरकारमा चाहिँ यो चल्दैन। हामी यसमा चाहिँ एकदमै यसमा यदि सत्य हो भने चाहिँ हामी स्ट्रिक्ट एक्सन प्रशासनलाई हामी कारवाही गर्ने चाहिँ हामी एक्सन लिन्छौँ र यसमा जे प्रशासनले लिन्छ त्यो चाहिँ तपाईँहरू जसले पनि बदमासी गर्नुहुँदैछ त्यसको निम्ति चाहिँ रेडी बस्नुहोस्।
हजुर, अन्तिम प्रश्न तपाईँलाई के, जसरी आज पहिलेको सरकारमा है हर घर जलको कुरा लिएर म तपाईँलाई गर्दैछु, तपाईँको कल छ तर कलमा जल छैन है, यस विषयमा लिएर के कस्तो सोच्नु भएको छ नयाँ विधायक उहाँसम्म? किनभने आज तपाईँमाथि धेरै नै अघि मैले भने अपेक्षा गरेको छ है, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामीले त्यही त देख्दैछौँ, सुन्दैछौँ जुन प्रकारको करप्सन आज हर घर जलको एउटा नरेन्द्र मोदीज्यूको एउटा सपना थियो कि हर घरमा पानी हुनुपर्छ, किनभने पानी नै हाम्रो लागि जीवन हो र त्यो जीवन एउटा उहाँको एउटा सोच थियो कि। तर आज यहाँनिर आउँदाखेरि एउटा जुन प्रकारले यहाँको क्षेत्रीय प्रशासनले मिलीभगतमा धेरैजना एजेन्सीहरूले जुन बदमासी गरेको छ र उहाँहरूले कल पुग्दा हुन्छ, आधार कार्ड उठाएर उनीहरूको बिल मात्रै थाप्दा भइहाल्छ भन्ने जुन चाहिँ सोच छ, तपाईँहरूले देख्नुहोस् मन्त्रीधरि, बङ्गालको मन्त्रीधरि जेलमा छ र तपाईँहरू बाँच्न सक्नु हुँदैन। झट्टैभन्दा झट्टै तपाईँहरूले जति पेमेन्ट उठाउनु भएको छ त्यो पेमेन्टको अनुसारले काम गरिदिनुहोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ। किनभने भोलिको दिनमा अब यसको इन्भेस्टिगेसन, यसको खोजीनीति हुन्छ र तपाईँहरूले जति घरमा हामीलाई हाम्रो एकदमै बटम लाइन वान लाइनमा हो भने हर घरमा चाहिँ एकदमै रेगुलर पानी चाहिँ पुगेको हुनुपर्छ।
हुन्छ, धन्यवाद।